एडभान्स एकाडेमी धादिङमा खेलकुद महोत्सव आज चौथो दिनमा प्रवेश गरेको छ। गत बिहिबारदेखि सञ्चालन भएको खेलकुद महोत्सवको खेलकुद विकास परिषद बागमती प्रदेशका सदस्य सचिव सूर्यलाल भण्डारीले उद्घाटन गर्नुभएको थियो। आज भएको खेलकुद महोत्सवमा volleyball, obstacle skipping, mathematical race, Nepali व्याकरण रेस, बेलुन फुटाइट लगायतका खेलकुद प्रदर्शन भएको छ। आजसम्म भएको खेलहरूमा रेड हाउस र ब्लू हाउसले 8-8 स्वर्ण पदक हात पारेका छन् भने ग्रीन हाउस ले 6 स्वर्ण हात पार्दा येल्लो हाउसले 5 मात्र स्वर्ण हात पारेको छ। ऐतिहासिक रूपमा रहेको पाटी पौवा तथा अन्य धरोहरहरू हाल जीर्ण बन्दै गएको छ। यसलाई स्थानीय सरकारहरूले संरक्षण गर्न नसक्दा भावी पुस्ताले चिन्ने अवसरहरू गुमाउँदै गएका छन्। यस्तै एउटा उदाहरण हो धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 4 पौवामा रहेको पौवा घर, जुन जीर्ण बन्दै गएको छ। यसै विषय सम्बन्धी हाम्रा सहकर्मी सीता सापकोटाले तयार गर्नुभएको एक रिपोर्ट।
धादिङको नीलकण्ठ नगरपालिका वडा नम्बर 4 पौवामा रहेको ऐतिहासिक पौवा घर जीर्ण बन्दै गएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पले जीर्ण बनेको पौवा घरको अधिकांश भागहरू भत्किए तापनि नीलकण्ठ नगरपालिका धादिङ बेखबर बनेको छ। धादिङको ऐतिहासिक दशैंको नवमीको दिन विशेष जात्रा लाग्ने सो पौवा घर करिब 400 वर्ष पुरानो रहेको शिलापत्रमा उल्लेख गरिएको छ। धादिङ जिल्लामा रहेको ऐतिहासिक धरोहर मासिँदै जाँदा समेत नीलकण्ठ नगरपालिका तथा सरकारवालाहरूले चासो देखाएका छैनन्। सार्वजनिक गुठी जग्गामा रहेको पौवा घरले ओगटेको एक रोपनी जग्गा स्थानीय व्यक्तिले किर्ते लाल पूर्जा बनाई बेचबिखन गर्दा समेत कुनै निकायको ध्यान जान सकेको छैन। हाल पौवा घरको भग्नावशेष मात्र बाँकी रहेको र अन्यत्रै जीर्ण बन्दै गएको पौवा दरबार संरक्षण समितिका सचिव सूर्य तामाङ बताउनुहुन्छ।
लागि एक वर्षदेखि नै मैले विभिन्न किसिमका राजनीतिक दलहरूलाई नै कुरिराखेको हो, तर यसमा चाहिँ अब खासै राजनीतिक दलहरूले पनि चासो दिएको देखिन्न। अब धेरै पटक हामीले माग्ने ठाउँमा नि अब भनिरहेको छु भन्न चाहिँ, तर पनि यसमा अब प्रायः जसो प्राथमिकता दिएर कसैले सहयोग जस्तो यसलाई चाहिँ जोगाउने जस्तो कुरो चाहिँ कसैबाट पनि भएन। एक वर्ष पहिले यसको लागि पौवा दरबार माग समिति मैले नै बनाएको थियो। त्यसमा अब वाडामा त्यो कुरोहरू वाडामा उठाएँ मैले, नगरमा पुग्यो, नगरतिर पनि त्यसको लागि खासै चासो दिएनन्। त्यसपछि अब एक वर्षपछि अस्तिनाको असारमा पौवा दरबार संरक्षण समिति भनेर एउटा समिति गठन गरेको छ। त्यो समिति मार्फत चाहिँ अब विभिन्न यस्तै यो पुरातात्विक विभाग कार्यालयतिर नि यसको लागि निवेदन पेस्ने भन्ने हिसाबले संरक्षण समिति बनाएको छ। त्यसमा चाहिँ म सचिव छु। अहिलेको लागि अब हालैसालको लागि यसमा कुनै ठाउँबाट चाहिँ रकमहरू चाहिँ विनियोजन गरेर यसको लागि मर्मत गर्ने चाहिँ कुनै पनि स्रोत छैन।
पौवा घरमा प्रयोग भएको कलात्मक काठ अहिले कतिपय काम नलाग्ने गरी कुहिँदै गएको छ भने शिलालेखमा लेखिएका अक्षरहरू समेत मेटिँदै गएका छन्। दशैंको नवमीका दिन विशेष मेला लाग्ने दरबारमा तत्कालीन राज परिवारका सदस्यहरू बास बस्ने मानबहादुर श्रेष्ठको भनाइ छ।
भन्ने चाहिँ के अरे कसरी नाम रह्यो भने यो पहिला राणा शासनको पालामा चाहिँ के अरे पौवा दरबार बन्यो। बनिसकेपछि अब पौवा दरबार बनेपछि अनि त्यसपछि यहाँ चाहिँ राजाहरू चाहिँ नि के अरे यो ज्याङरुङ दरबार, त्यसपछि सुनौला बजार सदरमुकाम हुँदाखेरि चाहिँ नि सुनौला बजारबाट आवत जावत गर्दाखेरि राज चलाउँदाखेरि यो दरबारमा के अरे यो पौवा घरमा आएर बस्ने खाने चाहिँ गर्थ्यो अरे भनेर हामीले थाहा पाएको थियौँ, भन्थे हाम्रा बुढापाका बाहरूले। त्यसपछि अब यो पौवा दरबारमा चाहिँ के अरे लापा, सिर्तुङ, झारलाङ, किन्ताङ, यो तिप्लिङ, यो मारपाकबाट लिएर यो लेक साइडको चाहिँ यो 14-16 गाविसका चाहिँ मान्छेहरू यो काठमाडौँ जाने बाटो, यो ठाडो बाटो, अनि त्यसपछि के अरे आउने जाने बस्ने, यहाँ बास बस्ने खाने, अनि त्यसपछि आएर चाहिँ नि यहाँ चाहिँ के अरे अब सबै के अरे यहाँ चाहिँ नि ढाक्रेहरू बनेर चाहिँ के अरे बसेर खाने चाहिँ के अरे यो दरबार भनेर पौवा दरबार भन्ने चाहिँ नि हामीले सुनिन्थ्यो।
पौवा दरबारको चन्द्र वीरले दशैंको नवमीका दिन पूजा गर्ने भएकोले दरबार चन्द्र गुठीको नामले प्रख्यात भएको स्थानीय बासिन्दा शिवकुमारी थापा मगरले बताउनुभयो। पुराना धरोहरको रूपमा रहेको ऐतिहासिक पौवा घर संरक्षण गर्न सके यसले पर्यटन विकासमा टेवा पुर्याउने थियो कि। दिव्य दर्शन टेलिभिजन, धादिङ।
रिटर्निङ माइग्रेसन नेपाल धादिङ शाखाको अधिवेशन शनिबार सम्पन्न भएको छ। धादिङको मलेखुमा सम्पन्न भएको अधिवेशनबाट आगामी कार्यकालको लागि अध्यक्षमा नारायण प्रसाद थपलिया चयन भएका छन्। शाखाको उपाध्यक्षमा कल्याण आचार्य, सचिवमा उमेश कणेल, कोषाध्यक्षमा प्रकाश त्रिपाठी रहेका छन्। त्यसैगरी सदस्यहरूमा राजन कडेल, राजु मगर, बलराम भट्ट, राजु भट्टराई, लक्ष्मी किशोर श्रेष्ठ, केदार कोइराला रहेका छन्। धादिङको धुनीबेसी नगरपालिका 6 धाक्रेमा मृगौला स्वास्थ्य शिविर सम्पन्न भएको छ। Mark International Kidney Centre, Lions Club Kathmandu Corporate Nepal र राजु मेडिकल हल संघको संयुक्त सहकार्यमा शिविर सम्पन्न भएको छ। शिविरमा वरिष्ठ मृगौला विशेषज्ञद्वारा मृगौला परीक्षण, पिसाब परीक्षण, रक्तचापको परीक्षण, रगतमा चिनीको मात्राको परीक्षण, सेरम क्रिएटिनिनको परीक्षण, हेमोग्लोबिन लगायत रोगहरूको परीक्षण गरिएको थियो। धाक्रेमा रहेको राजु मेडिकल हलमा भएको शिविरमा 200 भन्दा बढीले स्वास्थ्य परीक्षण गराएका धाक्रेबाट राजाराम डंगोलले जानकारी दिनुभयो।